विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। परोक्ष कार्यहन्तारम प्रत्यक्ष प्रियवादिनम वज्रयते तादृशम मित्रम विषम कुम्भ पयोमुखम। अगाडि पर्दा नरम बोल्ने र चिल्लो घस्ने, पछाडि पर्दा खुट्टा काट्ने र कुरा काट्ने, त्यस्ता प्रवृत्ति बोकेका मित्रहरूसँगको सम्बन्धलाई आजकै मितिमा पूर्ण विराम लगाऊ, जसको पेटमा विषका घडाहरू भरिएर रहेका हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो पुस्ताकी चर्चित गायिका आकांक्षा बस्याल, गायक तथा सङ्गीतकार राजन तिमिल्सेना आजको झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ कार्यक्रममा र कार्यक्रमको दैलो उघारौँ। उहाँहरूसँग गर्ने संवादले नेपाली गीत सङ्गीतको सकारात्मक पाटोहरूलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्न सकौँ र समग्र नेपाली गीत सङ्गीतको जय जय होस्, जय गीत जय सङ्गीतको हाम्रो अभियान सदा सर्वदा कायम रहन सकोस्। आकांक्षाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु। तपाईँको के छ?
ठिक छ। अनि पछिल्लो समयमा एउटा गीत राजनजीसँगै आएको छ तपाईँको, होइन?
हजुर, मरिना मुभीको कभर सङ कम्पिटिसनको लागि मेन गीत चाहिँ हामी दुइटाले डुएट गाएको थियौँ। प्रियसी बोलको गीत थियो।
ए राजनजी, के छ त्यो, कुन चलचित्र?
यो चाहिँ हाम्रो मरिना भन्ने मुभीबाट,
मरिना, को यो प्रड्युसर को छ यसमा?
यसको चाहिँ प्रड्युसर रतन थापा हुनुहुन्छ र डिरेक्सन हाम्रो मेरो साथी भनौँ अनुप गिरी, उहाँले गर्दै हुनुहुन्छ।
हजुर। ए हजुर हजुर हजुर, उहाँ त अहिले युएसमा हुनुहुन्छ होइन?
अनि युएस हुनुहुन्छ, अब केही समयको लागि जानुभएको स्टडीको लागि, अब केही समयपछि फर्केर अनि यसको चाहिँ सुटिङ चाहिँ सुचारू हुन्छ।
हजुर हजुर।
त्यसकै त्यही मुभीको लागि चाहिँ हामीले एउटा गीत गर्ने एउटा अवसर पाएको थियौँ।
सङ्गीत हजुरको आफ्नो
सङ्गीत हजुर मेरो आफ्नै
पुरै चलचित्रमा कि त्यो?
नै एउटा सङमा चाहिँ मैले गरेको छु। अरू बाँकीमा चाहिँ हाम्रो सन्देश सुवेदी भाइ हुनुहुन्छ, सायद अर्जुन पोखरेल दाई पनि हुनुहुन्छ।
ए अर्जुन पोखरेलजीको।
हजुर।
अर्जुन पोखरेलजीसँग त तपाईँको धेरै गीतहरू आए होइन बहिनी?
हजुर, मेरो फर्स्ट एल्बममा छ एउटा गीत, अनि त्यसपछि मेरो यही सेकेन्ड एल्बमको लागि तिमी नै खास हौ भन्ने गीत पनि छ।
हजुर।
अनि मैले अरू मुभीको गीत पनि गरेको थिएँ। सम्भुजित बास्कोटाज्यूसँगको डुएट गीत स्टार मुभीमा उहाँकै कम्पोज थियो र शकुन्तलामा पनि छ युवराज चौलागाईज्यूसँगको डुएट गीत।
हजुर, यो तिमी नै खास हौ मेरो जिन्दगीमा भन्ने नि, यो बिन्दुवासिनी म्युजिक अवार्डमा पनि अहिले छ है
हजुर, नोमिनेट छ अहिले। हजुर, अनि भिडियोबाट पनि नोमिनेट भएको रहेछ, मोडलकोबाट पनि, अनि पपमा।
मोडल। ए यो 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 एक लाइन गाउनुहोस् त, यो
हजुर, हुन्छ। तिमी नै खास हौ मेरो जिन्दगीमा, तिमी नै आस हौ मेरो जिन्दगीमा, तिमी बिना यो जीवन एक्लै एक्लै हुन्छ, आत्मा र शरीर बेग्ला बेग्लै हुन्छ, तिमी नै सास हौ मेरो जिन्दगीमा। Thank you.
कस्तो गीत हो राजन सर यो?
गीत सुन्दा त आनन्दै आयो, रमाइलो लाग्यो है।
हजुर
अलिकति रोमान्टिक नम्बर नै छ होइन, तिमी नै खास हौ तिमी नै समथिङ होइन, जस रमाइलो एउटा चाहिँ राम्रो गीत लाग्यो जस।
हजुर। तपाईँ त पछिल्लो पुस्ताको राम्रो सङ्गीतकार पनि, सङ्गीतका हिसाबले भनिदिनुहोस् न यो गीत कस्तो हो?
हजुर। सङ्गीतको हिसाबले भन्नुपर्दाखेरि अब एउटा सरलता छ गीतमा, अब त्यो अरू भन्नभन्दा पनि एउटा सरलता छ, एउटा सुन्दाखेरि आनन्द होइन, रमाइलो लाग्ने होइन, त्यो टाइपको गीत छ, त्यसरी भनौँ।
हजुर हजुर हजुर, किन छुट्नुभयो यसपालि बिन्दुवासिनीमा?
यसपालि एक्चुअली दाइ मैले अब पछिल्लो क्रममा चाहिँ अलिकति आफ्नो एल्बमलाई अलिकति थाँती राखेँ, किनकि लगभग 1.5 वर्ष भएछ आज होइन।
हजुर
पहिलो एल्बम निकालेको पनि, कदम एल्बम निकालेको पनि आज ठ्याक्कै 5 वर्ष भएछ हिजो।
मैले त्यो भिडियो पनि सेयर गरेको थिएँ होइन।
हजुर
अनि पछिल्लो समयमा अलिकति यता चलचित्रतिर पनि अलिकति कम्पोजिसनतिर पनि लागेँ र अरू कलेक्सन एल्बमहरू जस्तै अब रिसेन्टली मैले अन्जु दिदीसँग पनि दुईवटा काम गरेँ, त्यो सबै आउनु बाँकी छन्।
हजुर
अब आकाङ्क्षा बहिनीसँग पनि मैले रिसेन्टली उहाँकै एल्बमको एउटा गीत पनि मैले कम्पोज गरेको छु होइन, त्यो पनि आउनु बाँकी नै छ।
हजुर
अनि साथसाथै अब प्रमोद दाईसँग भर्खरै, प्रमोद खरेल दाईसँग नि भर्खरै एउटा काम गरेँ र अरू मुभीमा पनि कुराहरू भइरहेछ र कामहरू छ जस आउनु बाँकी छ।
हजुर
त्यो कारणले गर्दा अलिकति आफ्नो गायन भनौँ न अहिले रेगुलर जुन हिसाबले मैले 6-6 महिना अथवा वर्षैपछि एउटा गीत निकाल्ने गरेको थिएँ, त्यो चाहिँ अलिकति ब्रेक भएको छ, अलिकति दुःख पनि लागिरहेछ होइन।
हजुर हजुर
अब चाहिँ म एकदम तात्तिरहेको छु। अब चाहिँ रिसेन्टली अब यो विकभित्र मेरो गिरीश दाईसँग फिचरिङ भएको गीत छ एउटा, गिरीश खतिवडासँग, दिपेन्द्र केसीले भिडियो बनाउँदै हुनुहुन्छ, यो प्रमोटर्स नेपालबाट आउँदैछ, उहाँहरूकै जस आफ्नै कम्पनीबाट त्यो गीत आउँदैछ।
हजुर हजुर हजुर।
साथसाथै अरू नयाँ गीतहरू पनि लिएर आउँदैछु।
आकाङ्क्षाजीसँगको सहकार्य भन्नु भने अघि त्यो गीत हामी एक लाइन सुन्न सक्छौँ?
हजुर, उहाँसँग चाहिँ दुईवटा गीत गरेको छु मैले। एउटा चाहिँ त्यो मुभीमा कभर सङको लागि चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका थियौँ अगाडि, त्योभन्दा अगाडि चाहिँ उहाँको एल्बमको चाहिँ नानी भन्ने गीत गरेको थिएँ मैले, भन्दा उहाँले गाउँदा राम्रो होला सायद, उहाँकै गीत हो होइन।
हजुर हजुर। होइन होइन, तपाईँ सङ्गीतकारको तर्फबाट सुनौँ न, हामी गायक सङ्गीतकारको तर्फबाट पनि सुन्नु पऱ्यो नि।
हजुर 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 हुन्छ, त्यो त केही फरक परेन होइन। लेडिज आवाज छ त्यसमा होइन, तर अब अलिकति म गुनगुनाइन्छु होइन।
हजुर।
मेरो रूपको चर्चा जति गरे पनि कम छ, भन्छन् रूपकी रानी हुरे, भन्छन् मायाकी खानी हुरे, म त सबैले मनमा सजाउने नानी हो रे। यस्तो टाइपको गीत गरेको छु।
मिठो मिठो छ, मिठो छ।
हजुर, धन्यवाद।
औपचारिक शिक्षा कहाँ हो तपाईँको सङ्गीतको?
मेरो स्टार्टिङ चाहिँ मैले 2060 सालमा जब काठमाडौँ इन्ट्री भइसकेपछि साधना कला केन्द्रमा प्रकाश गुरुङसँग बेसिक क्लासेस त्यहाँबाट गरेँ।
सङ्गीतकार प्रकाश गुरुङ।
हजुर, अनि साधना कला केन्द्रमा गरेँ।
हजुर
6 महिना गरिसकेपछि अलिकति मलाई माहौलले अलिकति त्यस्तै बनायो, किनकि अब घर परिवारबाट त्यतिखेर सपोर्ट नभएको कारणले गर्दाखेरि मैले छोड्नु पऱ्यो, किनकि बेसिक क्लासबाटै छोड्नु पऱ्यो। र पछि गएर अब यसलाई नै अब आफ्नो भित्रदेखि चाहना त्यही थियो, त्यो हिसाबले अब यसलाई नै कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ अब प्राइभेटमा पढ्न नदिए पनि घरबाट त कमसेकम कलेजमा त उहाँहरूले दिनुहुन्छ भन्ने चाहिँ एउटा मेरो चाहिँ थिङ्किङ थियो।
हजुर हजुर।
अनि त्यसपछि आरआर कलेजमा जोइन गरेँ मैले, इन्टर त्यहाँबाट गरेँ अनि ब्याचलर पनि त्यहीँबाट गरेँ। त्यसपछि अब मास्टरको लागि चाहिँ अब जस तयारी गर्दैछु।
भनेपछि सङ्गीतमा लाग्ने बेलामा घर परिवारबाट त्यति धेरै सपोर्ट पाइएन।
सुरुवाती क्रममा चाहिँ अलिकति गाह्रो नै भयो र अहिले त त्यस्तो प्रब्लम छैन, अहिले त एकदम राम्रो रेस्पोन्स छ उहाँहरू।
हजुर। अहिले के छ? ए,
जस
अहिले त नाम दाम सबै कमाएको भएर रेस्पोन्स भयो होला।
त्यो मलाई पनि त्यस्तै लाग्छ अब एक्चुअली होइन, किनभने अब सुरुवाती क्रममा चाहिँ अब यो क्षेत्रमा अलिकति छैन भन्ने, अलिकति यो क्षेत्र अब यस्तो छ उस्तो छ भन्ने उहाँहरूले अलिकति त्यस्ता खालको कुराहरू हुन्थ्यो भने, तर अहिले आइसकेपछि अलिकति गरिसकेपछि अलिकति देखिसकेपछि बजारमा मार्केटमा देखिसकेपछि ए राम्रै रहेछ कि भने जस्तो त्यो फिलिङ्स उहाँहरूमा आयो होला सायद होइन।
हजुर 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 हजुर।
तर अहिले एकदम सपोर्टिभ हुनुहुन्छ उहाँहरू।
उहाँको जस्तो परिवारले असहयोग गर्ने त तिम्रो त भएन नानी।
कहिले पनि भएन।
अहिले पनि बुवा खटेरै हिँडिराख्नु भएको हुन्छ।
मसँगै हिँड्नुहुन्छ अहिले पनि।
हो।
मेरो बुवाले चाहिँ म जन्मिँदादेखि नै अब छोरीलाई कलाकार बनाउँछु भन्ने सपना बोक्नु भएको थियो अरे।
हजुर।
सिङ्गरै बनाउने भन्ने चाहिँ थिएन, तर केही न केही एउटा कलाकार जेमा उसले राम्रो गर्छ बनाउँछु भन्ने सोच थियो अरे। सानैदेखि म नाच्ने गाउने चाहिँ गर्थेँ अरे। अनि बाबाले चाहिँ यसलाई म्युजिकमा राख्नुपर्ने रहेछ भन्ने सोच्नुहुन्थ्यो अरे। तर मलाई चाहिँ थाहा थिएन म गाउँछु भनेर। म जन्मेको चाहिँ खासमा सिक्किममा हो। सिक्किममा म क्लास 6सम्म पढेर अब जब क्लास 7मा म नेपाल आएँ त्यतिखेर मैले बल्ल थाहा पाएँ म गाउन सक्छु भनेर। अनि त्यसपछि नै अब म्युजिकको लागि चाहिँ बाबा लागि नै पर्नुभयो मेरो लागि। मलाई सौगात सरज्यूसँग मेरो भोकल टेस्ट गर्न लिएर जानुभयो पहिला, अनि बुटवलमा हजुर भोकल टेस्ट गर्न लिएर जानुभयो, उसले गाउन सक्छ।
यहाँ बुटोलमा।
मैले त्यस्तो लजाउने म गाउन, अनि उहाँ लजाउने उहाँको अगाडि मैले गाउन नसकेर बाबाले चाहिँ मेरो भोइस मोबाइलमा रेकर्ड गरेर सौगात सरलाई सुनाउनु भएको थियो।
अनि उहाँले चाहिँ अब नानीले यदि राम्ररी सिक्यो भने चाहिँ गाउन सक्छ, राम्रो छ उसको भोइस भनेर बाबालाई भन्नुभयो र बाबाले मलाई त्यसपछिबाट नै म्युजिक सिकाउनलाई चाहिँ अब लिएर जानुहुन्थ्यो। सधैँ बिहान आफै जानुहुन्थ्यो, मैले 1 घन्टा क्लास गरुन्जेल बस्नुहुन्थ्यो सँगै, घर लिएर आउनुहुन्थ्यो, स्कुल जान्थेँ म। अनि अहिलेसम्म पनि उहाँकै सपोर्ट छ मसँग, किनभने म एक्लैले यो म्युजिक फिल्डमा एक्लै छिरेको भए मैले अहिले यही छोटो समयमा जति अलिअलि भए पनि नाम छ मेरो, त्यो हुन्थेन होला। मलाई धेरै एकदमै बढी दुःख नै गर्नु पर्थ्यो।
रियाज कतिको छ?
रियाज म गर्छु दिनमा, अब कलेजले गर्दा म म्युजिक क्लास बिहान जान पाएको छैन, अहिले दिउँसो चाहिँ गइरहेको छु। बिहान चाहिँ उठेर आफू रियाज गर्छु, साँझ पनि गरिरहेको हुन्छु म।
फाटाफुट्टा रेकर्डिङहरूमा व्यस्तै भएको देखिन्छ, सामाजिक सञ्जालहरूमा फोटोसोटो आइरहेको हुन्छ।
हजुर, अलिअलि भइरहेको छ काम, बेला बेला एकदम राम्ररी हुन्छ, कोही बेला चाहिँ ठप्प नै हुन्छ काम, त्यति हुँदैन, त्यो बेला चाहिँ मजाले रियाज गर्न पाउँछु। रेकर्डिङको क्रममा पनि अहिले चाहिँ रिसेन्टली दुई तिनवटा मुभीको गीतहरू आइरहेको छ मेरो। एउटा हिटलरमा लोचन घिमिरेज्यूसँगको डुएट गीत छ र कलेक्सन एल्बमहरूमा गरिरहेकी छु। अनि एउटा लोक खाले गीत पनि गाएको छु मैले, सन्तोष सुमनज्यूसँग लोक टाइपको डुएट गीत छ, अनि पप गीतहरू, अनि प्रदीप चापागाईज्यूसँगको एउटा डुएट छ। भइरहेको छ अलिअलि।
गीतले कहाँ कहाँ पुऱ्यायो, कुन कुन देश पुऱ्यायो गीतले?
म चाहिँ फर्स्ट टाइम एकचोटि मात्रै बाहिर गएको भने अस्ट्रेलिया हो। फर्स्टमै त्यही अफर आयो, त्यहीँ राम्रै भिजा लाग्यो, गएँ, रमाइलो भयो उता।
अरू देश गएको छैन।
अरू देशमा गएको छैन।
हामीलाई सङ्गीतले कहाँ पुऱ्यायो?
सङ्गीतले अहिलेसम्म मलाई नेपाल वरिपरि नै पुर्याइरहेछ होइन। विदेश चाहिँ एउटा खास हामी सुटिङको लागि भनेर थाइल्यान्ड गएको थियौँ, ब्याङ्कक। अनि त्यहाँ चाहिँ गएको क्रममा चाहिँ सबै हामी कलाकार थियौँ, अनि त्यो हिसाबमा चाहिँ त्यहाँ एउटा प्रोग्राम भएको थियो। अनि त्यो बाहेक त नेपालमै हो सायद अहिलेसम्म।
गीत सङ्गीतमा फ्याट्टै लाग्यो भनेर समय अवधि किटान गर्दा कति वर्षको तपाईँको योगदान भन्छौँ हामी, भन्न सक्छौँ?
हजुर, अब सुरुदेखि नै अब स्टार्टिङ 2060 सालदेखि इन्ट्री गरे हो म एज अ, किनकि अब त्यसलाई चाहिँ नभनौँ, किनकि अब एज अ प्रोफेसन वाइज चाहिँ मैले एल्बम निकालेको आज ठ्याक्कै 5 वर्ष भयो।
13 वर्ष सरदर
पहिलो एल्बम कदम निकालेको, योगदान पनि 5 वर्ष नै भन्न चाहन्छु म।
भनेपछि कदमदेखि अहिलेसम्मको साङ्गीतिक यात्रामा त्यस्ता चित्त दुखाइका कुनै घटनाहरू छन्?
हजुर, अब त्यस्तो खासै चित्त दुखाएका घटनाहरू चाहिँ मैले त्यति, किनकि म सबैसँग अलिकति फ्यामिलियर पनि छु, किनकि सबैजनाले माया पनि गर्नुहुन्छ।
परिवारले सपोर्ट नगरेको अवस्थामा गीत सङ्गीतमा आउनुभयो, लगानी त यहाँ राम्रै हुन्छ।
स्टार्टिङ फेजमा हजुर हजुर
अहिले त म्युजिक कम्पनीहरू त कलाकारले रेकर्ड गरेर भिडियो बनाएर उल्टो प्रमोसन गरिदिएपछि निकाल्ने मात्रै छन् कम्पनी, होइन?
हजुर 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 हजुर, तर मेरो केसमा त्यो छैन अहिलेसम्म, किनकि अहिले जति पनि कामहरू मेरो एल्बमको कामहरू जुन कलेक्सन बाहेकका, कलेक्सन त आइसकेका छैन तैपनि अब आउने क्रममा छन् धेरै नै।
हजुर
अब स्टार्टिङ फेजदेखि नै अब मैले एसियन म्युजिकसँग काम गरेँ र उहाँको रेस्पोन्स, उहाँको जुन सपोर्ट चाहिँ मलाई राम्रै भयो, किनकि पहिलो गीतले पनि राम्रै रेस्पोन्स पाएको थियो मलाई, तिम्रो माया बिना भन्ने हजुर।
हजुर, तपाईँको गीत राम्रो पनि थियो त्यो।
त्यो कारणले गर्दाखेरि अब नोमिनेसनहरूमा पनि धेरैमा पऱ्यो, 4-5 वटै परेको थियो होइन। अब भिडियो वाइज पनि अब कम्पनीले पनि मलाई स्पोन्सर गरेको छ अहिले। अब रिसेन्टली मेरो भिडियो पनि अब एसियन म्युजिकबाटै आउँदैछ फेरि होइन। त्यो हिसाबले मैले त्यसरी भिडियोमा लगानी गर्नु चाहिँ परेको छैन अहिलेसम्म, अब किनकि सबैको सपोर्ट साथ पाइरहेको छु। अब एउटा रेकर्डिङ खर्च चाहिँ आफूले जुटाउनुपर्छ, किनकि राम्रो मलाई जहाँसम्म लाग्छ कि एउटा राम्रो क्रिएसन, राम्रो गीत दियो भने सबैले त्यसलाई चाहिँ हेर्नुहुन्छ, किनकि त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ कि यो गीत राम्रो छ, यो गीत हामीले गर्दा केही फरक पर्दैन।
हजुर,
अब आफूसँग केही छैन, आफूसँग कला नि छैन, गला पनि छैन, हावाको भरमा त्यसै त कसैले पनि गर्दैन नि त।
सृजना राम्रो छैन।
सिर्जना त राम्रो चाहियो अभियसली होइन, त्यो हिसाबले।
के छ त्यस्तो घटना परिघटनाहरू छन् गीती सङ्ग्रह प्रकाशन गर्दा कि सबै पिताजीले सबै ठिकठाक पारिदिनु भयो?
ठिकठाक त होइन, एकदम दुःख चाहिँ पाइयो फर्स्ट एल्बमको बेलामा, किनभने त्यो बेला म 13-14 वर्षकै स्कुलमा पढिरहेको थिएँ, बुटोल बसेर पढ्थेँ, उताबाट यहाँ आउने जाने त्यो दुःख त थियो थियो।
हो,
र सङ्गीतकारज्यूहरूले जति राम्ररी अब रेस्पोन्स दिनुपर्ने उहाँहरूले मलाई पहिला फर्स्ट एल्बमको काममा चाहिँ दिनु भएन, त्यो कुरामा चाहिँ एकदम चित्त दुखाइ छ मेरो।
धेरै समय दुःख पाइ।
2-3 वर्ष नै एउटा गीत रेकर्डिङको लागि त बुटवलबाट आयो गयो आयो गयो, यहाँ आएर कल गर्यो, सङ्गीतकारले अब भ्याउँदैन भन्ने, अनि बोलाउनु हुने, आएपछि म भ्याउँदिनँ भनिदिने, त्यस्तो गर्नुहुन्थ्यो।
त्यो समस्या वास्तवमा मेरो पनि थियो।
हजुर
छचोटिसम्म म आइजाइ गरेर बल्ल एउटा गीत रेकर्ड भयो।
अस्ति भर्खरै हाम्रो कुरा पनि भएको थियो भेट्दाखेरि, उहाँको बुवासँग भेट्दाखेरि के भएको थियो भन्दाखेरि उहाँले जुन कम्पोजरलाई दिनुभएको, मैले पनि उहाँको फर्स्ट एल्बम गर्दाखेरि त्यो कम्पोजरलाई मैले चाहिँ ऊ बेलामा 40,000 रुपियाँ चाहिँ मैले अडियोको लागि दिएको थिएँ, आजभन्दा 5-6 वर्ष
हजुर हजुर। ओहो,
मैले पनि 40,000
अगाडि। र मैले 10,000
धेरै हो म्याक्सिमम।
नै लिन्थ्यो।
एडभान्स पनि दिएको थिएँ होइन, 10,000 एडभान्स थिएँ।
हजुर,
म सम्भवतः 50-55 चोटि पुतली सडकमा ढकढकाएँ ढोका, तर त्यो कुरा मैले पाउन सकिनँ। हुन त मलाई त्यहाँबाट अलिकति एउटा मलाई एउटा कम्पोजर भन्नाले सङ्गीत सिर्जना गर्ने एउटा चाहिँ ऊर्जा पनि मिल्यो, किनकि त्यहाँबाट सिकेँ मैले कति दुःख पाइँदो रहेछ त कम्पोजर बाटामा गएर कम्पोज माग्दाखेरि, र चलेको कम्पोजरसँग होइन अरूको सङ्गीत माग्दा।
अरूका सङ्गीत माग्दाखेरि
त्यतिखेर म कम्पोज गर्थिनँ, त्यसले पाठ सिकाएर मैले त्यहाँबाट अनि एउटा कम्पोज पनि गरेँ।
पाठ सिकायो त्यो घटनाले।
पहिलो एल्बममै राखेको थिएँ, कदम एल्बममा, फुल फुलेको राम्रो तिम्रो केस सजाउन, माया गरेको राम्रो तिमीलाई आफ्नो बनाउन, यो गीत मैले आफैले कम्पोज गरेँ। अनि त्यसपछि मेरो यो हाम्रो रिता घिमिरे तिमिल सिन्हा हुनुहुन्छ, मेरो आफ्नै भान्जी दिदी पर्नुहुन्छ होइन, भाउजू पर्नुहुन्छ, उहाँले लेख्नु भएको गीत हो।
कसले लेखेको थियो यो? ए हजुर हजुर हजुर।
र त्यही एल्बममा भरत सिटौला दाइले पनि कम्पोज गर्नुभएको थियो र उहाँले पनि जुन स्टार्टिङ फेजमा आउँदाखेरि चाहिँ धेरै सपोर्ट गर्नुभयो मलाई म्युजिक फिल्डमा। एउटा
भनेपछि प्रारम्भमा अरूका सङ्गीतका निमित्त गीत गाएर गीत सङ्ग्रह प्रकाशन गर्नका निमित्त दकुर्दाखेरि हिँड्दाखेरि दुःख पाएको दुइटैको अनुभूति रह्यो।
एकदम एक त
यो अहिले पनि यो रोग यत्रतत्र सर्वत्र छ हामी बिचमा।
हजुर।
अब यसलाई कसरी सुधार होस् भन्ने गायिका आकाङ्क्षा बस्यालको यो सुधारका निमित्त के होस् भन्ने लाग्छ?
सङ्गीतकारज्यूहरूले नै अब सिरियसली लिँदेर काम एकदम मन लाएर गरिदिनु भयो भने हामीलाई त्यति गाह्रो हुँदैन जस्तो लाग्छ।
फ्रीमा गराएर हो कि
फ्रीमा होइन, मैले त बकाइदा 40,000 रुपियाँ दिएर नै गराउँदा पनि त्यत्रो छ चोटि त्यो उताबाट आइजाइ गर्दा पनि रेकर्ड भएन गीत, धेरै दुःख पाएँ मैले त। के दुःख पाउनु, बाबाले पाउनुभयो, किनभने बाबासँग भएर पनि त्यो गरे होइन, कहाँबाट मम्मीको सुन बेचेर हुन्छ, कहाँबाट ऋण खोजेर बुटवलबाट आउने जाने काम छोडेर त्यसरी हामीले काम गर्दा पनि त्यति दुःख पायो। त्यो सङ्गीतकार ज्यूले नै आफूले बुझ्नुपर्ने कुरा थियो, त्यो चाहिँ उहाँले केयरलेस गरिदिनु नपर्ने।
पैसा लिइसकेपछि, पारिश्रमिक लिइसकेपछि आफ्नो कर्म चाहिँ टाइममा गरिदिनु पर्थ्यो र नेपाली गीत सङ्गीतमा आउनलाई अभिप्रेरित भएका ती मान्छेहरूको मनलाई राखिदिनु पर्थ्यो अग्रजहरूले।
हजुर, गरिदिनु पर्थ्यो। हजुर हजुर हजुर
अग्रजहरूको यो प्रवृत्ति सबैमा त छैन, केहीमा छ।
सबैमा छैन।
यो के हेपा प्रवृत्ति हो?
अब खै अब उहाँहरूलाई अब कसरी भन्ने अब, किनकि अनि अब सुरुमा चाहिँ हामीले एडभान्स पनि लगेर दिएका हुन्छौँ होइन, अब गीत गरिदिनु भनेपछि हुन्छ, उहाँले बोलिसकेपछि त कमसेकम पुरा गरिदिनु पर्ने हो। अब उहाँको व्यस्तताको बावजुद हो कि अब यदि व्यस्त नै हो भने त हामीलाई इन्फर्म गरिदिँदा त केही फरक पर्दैन होइन, हामी अर्को अप्सन पनि खोज्न सक्छौँ। तर अब उहाँहरूको लापरवाही नै भन्न चाहन्छु म।
भोलिका दिनमा तपाईँ आफ्नो कम्पोजमा सङ्गीतमा धेरै व्यस्त भएर त्यही प्रवृत्ति त्यही परिघटनाहरू तपाईँसँग आउने गायक गायिकाहरूले भोग्न सक्लान्।
हजुर, यस्तो हो, यदि म सक्छु भने म चाहिँ बोल्छु होइन, यति महिनाभित्र अथवा चाहिँ यति भयो कमसेकम इन्फर्म त गर्न सकिन्छ नि त।
हजुर,
ल है म अलिकति किन क्रिएसन भनेको कुरो ल ठिक छ हामी पनि बुझ्छौँ भन्ने बित्तिकै फुर्दैन होइन। अब ल ठिक छ, अब मुड छैन, अलिकति फुरिरहेको छैन, गीतहरू कम्पोजहरू गर्न फुरिरहेको छैन भने उहाँहरूले सर्टेन टाइम माग्न सक्नुहुन्थ्यो। 6 महिना भनेको त
इमान्दारिताको अभाव भयो क्षेत्रमा, इमान्दारिता हुनु पर्यो होइन?
हजुर त्यही हो। हजुर
हामी समग्रमा त्यसलाई त्यसरी बुझौँ। आकाङ्क्षा बस्यालको सम्पूर्ण जीवन गीत सङ्गीतमा जान्छ, सकिन्छ।
हजुर। म्युजिककै लागि भनेर नै लागि परेकी छु, सिकिरहेको छु अहिले। अब मैले सिकिसकेँ भनेर म भन्दिनँ, धेरै गर्न बाँकी छ, धेरै सिक्न बाँकी छ। अब सोच छ अब पछि गएर अब अन्तर्राष्ट्रिय लेभलमा नेपाली सङ्गीतलाई चाहिँ चिनाउन सकौँ मैले, म कोसिस गरिरहेकी छु। अब पछि अब भविष्यले कहाँ पुऱ्याउँछ मलाई।
तपाईँको त्यो कोसिस सार्थक बनोस्। कार्यक्रम झन्कार सङ्गीत संवादको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु हामी।
Thank you. हस्, धन्यवाद भाइ।
तपाईँको जीवन यही नै हो, गीत हो, सङ्गीत हो?
मेरो जीवनको पहिलो प्राथमिकतामा चाहिँ गीत सङ्गीत नै पर्छ। अब अलिकति जीवन
भिसा लगाएर बाहिर जाने कुनै उद्देश्य छैन।
अहिले रिसेन्टली मेरो त्यो कुनै मनस्थितिमा त्यस्तो आइसकेको छैन, किनकि मैले के सोचिरहेको छु भन्दाखेरि अब गीत सङ्गीतलाई चाहिँ प्रथम एउटा चाहिँ स्थानमा राखेर अब अरू साइड बिजनेस केही गर्छु होला भन्ने सोच बनाएको छु। अब सम्भवतः चाँडै नै यो काम चाहिँ थाले नै गर्दैछु।
सङ्गीत हाम्रो मूल कर्म हुनेछ, यसले हामीलाई आत्मसन्तुष्टि र समाजमा नाम दिनेछ, दाम दिनेछ र हाम्रो जीवन जिउनलाई चाहिँ यसले सहयोग पुर्याउनेछ।
हजुर हजुर त्यही हो।
यही नै हो त जय गीत जय सङ्गीत।
हजुर,
नामभन्दा पनि नाम मात्रै होइन, आफूले एउटा चाहिँ सन्तुष्टि लगायत सँगसँगै अब एउटा हुन्छ नि, एउटा देशको प्रतिनिधित्व गर्ने व्यक्ति भइसकेपछि अब हामीले धेरै कुराहरू सोच्नुपर्छ।
आफूमा सन्तुष्टि हुन्छ मेन त फर्स्ट त।
त्यसले गएर भोलि अब कस्तो खालको इम्प्याक्ट पार्छ समाजमा, कस्ता खालका गीतहरू हामीले प्रस्तुत गरिन्छ होइन। अब गीत भन्दैमा जस्तो पायो त्यस्तै गीत गर्ने कुरो पनि भएन होइन, किन गरिसकेपछि त्यो त हामीले दर्शक श्रोतामाझ फाल्ने चिजलाई त अलिकति।
भने गीत सङ्गीत जीवन र सङ्गीत कर्मबाट आफ्नो समग्र जीवनलाई चाहिँ राम्ररी सञ्चालित गर्न सकियो भने त्यहाँनिर जय गीत जय सङ्गीत छ, त्यहाँनिर पञ्च छ जय गीत जय सङ्गीत, होइन?
हजुर हो एकदम।
हजुर,
तपाईँहरूको जीवन सम्पूर्ण जीवन सङ्गीतमय बनोस्, साँच्चै नै जय गीत जय सङ्गीत होस्। तपाईँहरूलाई गीतले सुख दियोस्, भौतिक सम्पन्नता दियोस्, नाम दियोस्, दाम दियोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस् धन्यवाद।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, रमाइलो कुराहरू गर्न पाइयो। यो तपाईँलाई कार्यक्रमको तर्फबाट उपहार।
हस्, thank you so much दाइ, मलाई सम्झेर बोलाउनु भयो, हामीलाई बोलाउनु भयो, आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभयो, धेरै खुसी लागेको छ। Thank you so much.
यसमा हरेक दिन बिहान लिने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय बनोस्, स्वरमा अरू बढी निखरता आओस् र नेपाली गीत सङ्गीतको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा उपस्थिति जनाउने तपाईँको जुन परिकल्पना छ त्यो साकार होस्।
हस्, thank you, thank you. हजुर, हस् धन्यवाद।
सरलाई पनि यो हामी उपहार दिन्छौँ।
Thank you sir, धन्यवाद।
यसमा खाने चियाको चुस्कीसँगै राम्रा राम्रा सिर्जनाहरू तपाईँलाई फुरुन् र नयाँ गीत सङ्गीतको क्षेत्रमा आएका नयाँलाई तपाईँको सकारात्मक सहयोग रहोस्, साथ सहयोग रहोस्।
हजुर साथ सहयोग हजुर अवश्य।
आदरणीय दर्शक महानुभावहरू, आजको निर्धारित समयले नेटो काटिसकेको छ। भोलि यसै समय नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका स्रष्टा कलाकारसँगको संवाद लिएर जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वाद लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। जय गीत जय सङ्गीत।
तिमी नै आस हौ मेरो जिन्दगीमा, तिमी नै खास हौ मेरो जिन्दगीमा, तिमी नै आस हौ मेरो जिन्दगीमा, तिमी नै खास हौ मेरो जिन्दगीमा। तिमी बिना यो जीवन एक्लै एक्लै हुन्छ, आत्मा र शरीर बेग्ला जिन्दगीमा। तिमी बिना यो जीवन एक्लै एक्लै हुन्छ, आत्मा र शरीर बेग्ला बेग्लै हुन्छ। तिमी नै सास हौ मेरो जिन्दगीमा, तिमी नै आस हौ मेरो जिन्दगीमा, तिमी नै खास हौ मेरो जिन्दगीमा। बाँच्छु म नफेरी नफेरी यो सास, बाँच्छु म नफेरी नफेरी यो सास, बाँच्छु म नफेरी नफेरी यो सास, बाँच्दिन नपाए तिम्रो न्यानो साथ। तिमी नै सुबास हौ मेरो जिन्दगीमा, तिमी नै आस हौ मेरो जिन्दगीमा। तिमी बिना यो जीवन एक्लै एक्लै हुन्छ, आत्मा र शरीर बेग्ला बेग्लै हुन्छ। तिमी नै सास हौ मेरो जिन्दगीमा, तिमी नै आस हौ मेरो जिन्दगीमा, तिमी नै खास हौ मेरो जिन्दगीमा।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।